याद गर्नुभएको छ, जो महान छन् ती महान मानिसहरूले सोह्र श्रृङ्गारमा ध्यान दिँदैनन्। महात्मा गान्धीको के श्रृङ्गार छ र? महात्मा गान्धी सम्झनुहोस् त एकचोटि, उहाँको फोटो देख्नुभएको छ, के श्रृङ्गार छ? मदर टेरेसा, विवेकानन्द, रामकृष्ण परमहंस भन्नुहोस् अथवा लक्ष्मीप्रसाद देवकोटा भन्नुहोस् हाम्रो नेपालका, अथवा अरू कुनै प्रसिद्ध व्यक्ति जो विश्वस्तरमा प्रसिद्ध छन्, चिनिएका छन्, ती सबैको विशेषता एउटै छ, ती सरल छन्। सबै महानहरूको एउटै विशेषता छ, त्यो हो उनीहरूको सरलता। जोसँग सरलता थियो तिनै महान बने। ल हेर्नुहोस्, simplicity is the key of brilliance, अर्थात् विशिष्टताको पहिचान सरलता हो भनेर ब्रुस लीले भनेका छन्। त्यो त्यसै भनेका होइन रहेछन्। नमस्कार आत्मीय सज्जन, आज मेरो हातमा जति सरल उति आनन्द भन्ने पुस्तक छ। यो पुस्तक मैले रचना गरेको पुस्तक हो। यसमा हाम्रो सरलता नै हाम्रो सम्पूर्ण आनन्दको स्रोत हो भन्ने सन्दर्भलाई चर्चा गर्ने प्रयास गरिएको छ। यो जति सरल उति आनन्द पुस्तकबाट आज म तपाईँहरूका बीचमा सरल हुनुको आनन्द शीर्षकको सन्दर्भलाई, निबन्धलाई प्रस्तुत गर्ने प्रयास गर्दैछु। Simplicity is the ultimate sophistication, अर्थात् सरलता सबैभन्दा सर्वोच्च र अन्तिम सौन्दर्य अथवा श्रृङ्गार हो। यो विचार बहुमुखी प्रतिभाका धनी लियोनार्दो दा भिन्चीको विचार हो। सायद उनले जीवनका अनेक अनुभूतिहरूको निष्कर्ष स्वरूप यसो भनेका हुन सक्छन्, अर्थात् simplicity is the ultimate sophistication. हुन पनि कतिपय कुरा जम्मा गर्ने क्रमको सुरुवातमा त्यसलाई कसरी पाउने भन्ने कुरा हामीलाई ठुलो लाग्छ, तर जब पाउँछौँ, प्रशस्त जम्मा गर्दछौँ अथवा हामीले चाहे खोजेको कुराले हामी भरिन्छौँ, त्यसपछि मात्र बल्ल त्यसको निरर्थकताको अनुभूति हुन्छ। जब मोबाइल फोनको सुरुवात हुँदै थियो, हामी कम त रमाएनौँ। सानो मोबाइल गोजीमा हालेर हिँड्न मिल्ने, धेरै मानिसका नम्बरहरू सेभ गरेर जतिखेर चाह्यो त्यतिखेर बोल्न मिल्ने। सुरु सुरुमा त मोबाइलमा घन्टी बजेर हामीले कुरा गर्दा र अरूलाई सुनाउन देखाउन पाउँदा कम्ती रमाइलो हुन्थेन। आज हातमा मोबाइल भएको पनि दशौं वर्ष बितेका छन्। कति मानिस जोडिए, कति मानिस छोडिए। आज कसैले मोबाइलमा फोन गर्दा पनि झर्को लाग्ने भएको छ। हो कि होइन? हामी सबैको कथा। त्यति मात्रै होइन, यदि खुसी हुनु छ, तनावरहित हुनु छ र आनन्दित बन्नु छ भने मोबाइललाई कि त बन्द गरिन्छ कि त घरमै छोडेर कतै हिँडिन्छ। सकेसम्म मोबाइल भएन भने मात्रै हामीलाई आनन्द हुने अवस्था सिर्जना भएको छ आजभोलि। जबकि हिजो मोबाइल नहुँदा हामीलाई दुःख हुन्थ्यो, मोबाइल हुँदा आनन्द भएको थियो कुनै समय। आज मोबाइल छोड्दाखेरिमा आनन्द हुने, मोबाइललाई अन्तै थन्क्याउँदाखेरिमा, साइलेन्ट मोडमा राख्दा अथवा स्विच अफ गर्दाखेरिमा आनन्द आउने अवस्था सिर्जना भयो। ल हेर्नुहोस् त, हिजो घर आँगन कोठा चोठा गोजी जतिखेर पनि बोकेर हिँड्ने मोबाइल फोन आज आफूसित नराख्दा अथवा छोडेर हिँड्दा आनन्द लाग्छ। यसको अर्थ के हो? यो निकै विचारणीय प्रश्न छ। खुसी केमा रहेछ त नि? छोड्नुमा कि जोड्नुमा? आत्मीय सज्जन, ल भन्नुहोस् त। कुनै पनि कुरा हुनु वा नहुनुले व्यक्ति खुसी वा दुखी हुने रहेनछ। यो सन्दर्भबाट हामीले यो कुरा थाहा पायौँ। कुनै चिज हुनु अथवा नहुनुले व्यक्ति प्रसन्न हुने अथवा अप्रसन्न हुने कुरा होइन रहेछ। व्यक्ति खुसी हुने अथवा दुखी हुने कुरा उसको समय, अवस्था र परिवेशको सापेक्षमा रहेछ। एउटा व्यक्तिले भारी नबोक्दा अथवा बोझ नहुँदा हलुका हुन्छ, प्रसन्न हुन्छ, तर उसलाई केही न केही बोकु बोकु हुन्छ अनि त्यसपछि बोक्छ। भारी बोकेर उकाली उक्लन थालेपछि सुरु सुरुमा त केही हुँदैन, तर बिस्तारै गरुङ्गो हुन थाल्छ। जब धेरै गरुङ्गो हुन्छ अनि चौतारामा अथवा कतै जमिनमा शरीरमा बोकिएको भारी बिसाउँछ। जब भारी बिसाउँछ अथवा त्याग्छ अनि बल्ल उसलाई लाग्छ म खुसी भएको छु। त्यसपछि मात्र उसलाई आनन्दको अनुभूति हुन्छ। अर्थात् सरल भएपछि नै खुसी आउने रहेछ। विद्वानहरूले सरल अर्थात् थोरै हुनु, कम हुनु अथवा सामान्य हुनुलाई नै धेरै ठुलो शक्ति, सौन्दर्य र सुख मानेका छन्। Life is really simple, but we insist on making it complicated. कन्फ्युसियसले यो विचार व्यक्त गर्नुभएको छ, जो अत्यन्त मननीय छ। कन्फ्युसियस के भन्नुहुन्छ? Life is really simple, but we insist on making it complicated. जीवन अत्यन्त सरल छ, तर हाम्रा कारण यो बोझिलो हुन्छ, दुरूह हुन पुग्छ। सरलता जुन सौन्दर्यका साथ बाहिर आउँछ अथवा सरलतामा जुन सौन्दर्य छ, त्यसको तुलना कसैसँग पनि हुन सक्दैन। एउटा सानो बालक कति सरल हुन्छ, कुनै श्रृङ्गार भएको हुँदैन, तर पनि किन सबैले उसलाई काखमा लिन खोज्छन्? किन उसका गाला टोक्न खोज्छन्? किन मही खान्छन्? यो पनि निकै रहस्यपूर्ण प्रश्न छ। यो विषयलाई सम्बोधन गर्ने विचार रविन्द्रनाथ टेगोरको छ। रविन्द्रनाथ टेगोर भन्दछन्, there is beauty in simplicity, अर्थात् सरलतामा नै सौन्दर्य हुन्छ। महान मानिसले धेरै श्रृङ्गार गर्दैनन् नि। याद गर्नुभएको छ, जो महान छन् ती महान मानिसहरूले सोह्र श्रृङ्गारमा ध्यान दिँदैनन्। महात्मा गान्धीको के श्रृङ्गार छ र? महात्मा गान्धी सम्झनुहोस् त एकचोटि, उहाँको फोटो देख्नुभएको छ, के श्रृङ्गार छ? मदर टेरेसा, विवेकानन्द, रामकृष्ण परमहंस भन्नुहोस् अथवा लक्ष्मीप्रसाद देवकोटा भन्नुहोस् हाम्रो नेपालका, अथवा अरू कुनै प्रसिद्ध व्यक्ति जो विश्वस्तरमा प्रसिद्ध छन्, चिनिएका छन्, ती सबैको विशेषता एउटै छ, ती सरल छन्। सबै महानहरूको एउटै विशेषता छ, त्यो हो उनीहरूको सरलता। जोसँग सरलता थियो तिनै महान बने। ल हेर्नुहोस्, simplicity is the key of brilliance, अर्थात् विशिष्टताको पहिचान सरलता हो भनेर ब्रुसलीले भनेका छन्। त्यो त्यसै भनेका होइन रहेछन्। सोग्याल रिम्पोछेले भनेका छन्, the key to finding a happy balance in modern life is simplicity, अर्थात् आधुनिक समयमा सुखद सन्तुलन कायम गर्ने उपाय भनेको सरल हुनु हो। प्रिय सज्जन, तपाईँ हामी चाहिँ केही नहुने हुनु सिद्धिनु हो, केही नहुने हुनु समाप्त हुनु हो भन्ने ठान्छौँ। तर हेर्नुहोस् त, सबै थोक हुनेहरू भने केही नहुनुलाई नै अथवा थोरैभन्दा थोरै हुनुलाई नै जीवनको विशिष्टता मानिरहेका छन्। यहीँनिर सरल हुनुको अर्थ कति विशिष्ट रहेछ, कति महान रहेछ, अथवा सरल हुनुको अर्थ कति विशिष्ट रहेछ भनेर हामीले बुझ्न सक्दछौँ।